ल है गाइस, यस्तै छ गाउँघरमा काम चाहिँ। मल बोकै छ अहिले।
को मेरो लागि काँटा? यत्रो ठुलो काँटा को मेरो लागि चाहिँ? यत्रो ठुलो।
जिम चाहिँ यस्तै है मेरो चाहिँ, यो प्रकारको जिम गरेर चाहिँ बस्तीमा।
भोक लाग्यो लाग्यो नि।
काम कति गर्यो यता हेरेर भनिदिनु क्यामेरामा। आम्बो, 5वटा भोक। काम कति सघायो? सब्जी रोप्दा कस्तो भयो? मजा आयो सब्जी रोप्नु? फोन कतिको चलायो? गाइस अहिले फोन लिएर आएको। Hello guys, welcome back to my channel. र फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा अनि मेरो ब्लगमा welcome छ। र अहिले चाहिँ अब हामी यसो घर आइपुगिरहेको छौँ है। र यसो आज सन्डे है, छुट्टी पनि छ। र यसो आएर चाहिँ अहिले घरमा यताउता घरहरू सरसफाइ है। र हाम्रो यहाँ अहिले घर सरसफाइ गर्ने काम भइरहेछ है। र अहिले हामी एकदमै बिजी नै छौँ, यताउता घरको सरसफाइहरू चल्दैछ अहिले चाहिँ है। र अहिले चाहिँ भन्नुपर्दाखेरि यो घरको दृश्यहरू यो प्रकारको छ है। र अहिले चाहिँ हामी यहाँ सरसफाइहरू गर्दैछौँ। यहाँ म फुलमा पानीहरू लगाउने कामहरू गर्दैछु है। र यहाँ चाहिँ हाम्रो यहाँ फुलमा पानी लामा लामा जस्तो छ त यहाँ बच्चा। यहाँ हाम्रै खास गाउँले केटा हो फेरि। अहिले चाहिँ यहाँ सिजनल फुलहरू चाहिँ यस्तै रहेछ, सयपत्रीहरू हो, कोही फुलिरहेको छ सयपत्रीहरू, यो सिजनल फुल। ऊ खेल्नु गएको छ। यो अलिकति यसलाई चाहिँ यो धुपी चाहिँ यसो यसलाई चाहिँ अलिकति कटिङ हल्का गर्दै गरेको, यसलाई डल्लो बनाउनु लागि यस्तै हल्का हो। यता ग्रिन हाउसको दृश्य फेरि देखाउँदैछु। अहिले सानो ग्रिन हाउसमा चाहिँ यो खालको फुलहरू छ, सिजनल फुल, सिजनल फुलहरू चाहिँ, सिजनल फुलहरू यहाँ हेर्नुहोस् है, यो टाइपको छ अहिले चाहिँ है। यहाँ हेर्नुहोस् है, ए सिजनल फुलहरू चाहिँ है। अहिले चाहिँ फुलहरू मध्येमा चाहिँ यो गदावरीहरू छ है, गदावरीको डिजाइन छ है। ए गदावरी यो प्रकारको सिजनल फुलहरू छ अहिले चाहिँ है। ए यो प्रकारको अहिले है सिजनल फुलहरू चाहिँ यो प्रकारको छ। मेनली अहिले चाहिँ अब यो गदावरीहरू छ अहिले चाहिँ है। यो गदावरी फुलहरू छ है, यो प्रकारको छ है गदावरीहरू। र अहिले यस्तै छ गाउँघरमा है, यहाँ सरसफाइहरू गर्ने कामहरू। तिमीले चाहिँ यहाँ हाम्रो खास फेरि सेलन नयाँ नयाँ बेहुला हो फेरि यता चाहिँ हो। कुखुरा चाहिँ घरको हो। यहाँ हाम्रो फेरि खास ड्राइभर बाउ यहाँनिर कुखुरा पुऱ्याउनु गएको। र अहिले चाहिँ इभिनिङ टाइम है, यस्तो छ गाउँको दृश्यहरू। अलिकति सरसफाइहरू हुने कामहरू हुँदैछ अहिले चाहिँ है। यहाँ लाइटहरू पनि अलि झालाक झिलिक झालाक झिलिक गर्दैछ होइन, लाइट पनि डिस्टर्ब डिस्टर्ब रहेछ। गाउँमा यस्तै हुन्छ घरमा है। र अब फेरि पनि यस्तो इभिनिङ टाइममा यो प्रकारको फुलहरूको सिजनहरू तपाईँहरूलाई देखाउँदैछु है। एकदमै तपाईँहरूले मेरो ब्लग हेर्दै गर्नुहोस्। अहिले म घरमा छु है। र फेरि भोलि सब्जीबारीहरू बनाउनुपर्छ ल, कन्टिन्यू देखाउने नै छु गाइस है। र कन्टिन्यू मेरो ब्लगमा जोड्नेछु है, हेर्दै गर्नुहोस् ल। र गाइस आज फेरि पनि शुभ बिहानी। र आज फेरि पनि कन्टिन्यू ब्लग हुनेछ है। र हिजो बेलुका हिजो मात्रै घर आइपुगेको है, र हिजोकै ब्लगमा कन्टिन्यू जोड्दैछु। र आज चाहिँ फेरि अब एकदमै दिन है, यसरी मध्य दिन। र फेरि आज चाहिँ अब सब्जीहरू रोप्नुपर्नेछ। एकदमै वेदरहरू पनि आज क्लियरै भइरहेको छ है। घामसाम लागिरहेछ, हल्का घाम अहिले चाहिँ डाउन भयो र नभए घाम चडक्कै लागिरहेछ। र आज चाहिँ अब हामी सब्जी रोप्ने हामी फ्यामिली सबैजना भनेर हामी सब्जी रोप्नु लागिरहेका छौँ है। अहिले चाहिँ यसो नजारा, यसो गाउँघरको नजारा यस्तै छ है। म त्यो घरमै छु र यसरी केही यो एउटा रमाइलो दृश्यलाई देखाउन लागिरहेको छु। बारीतर्फ जाँदैछु है गाइस। र अब चाहिँ सब्जी रोप्ने मलहरू रोप्नुपर्नेछ है, मलहरू ल्याउनु पर्नेछ। मलहरू चाहिँ अब दह्रो बोकाइ हुन्छ यहाँनिर, चाहिँ यहीँ मुनि छ। बिहानै बाजेले जोतखोनहरू गरेर रेडी गर्दैछ है, गोरुहरू जोतेर रेडी छ गाइस। गाइस यहाँ बारीतर्फ जाँदैछु है र मल बोक्नुपर्नेछ। र बिहानै हाम्रो बाजेले जोतखोनहरू गरिदिइसकेको छ है, सिजनको सब्जीहरू लाउने भएकोले गर्दाखेरि है। र यस्तै छ नजारा। र यहाँ सब्जीबारी चाहिँ बिस्तारै आउने यी सब्जीबारीहरू अलिक च्यारले छोड्यो। र यो चाहिँ हाम्रो सब्जीबारी बिस्तारै आउनु, यो चाहिँ बिहानै जोतखोन गरेर पनि रेडी हो। अब यो यसमा चाहिँ सब्जी लाउनु पर्नेछ। यो प्रकारले यो चाहिँ हाम्रो सब्जीबारी, अब यसलाई पनि सब्जी बनाउनु छ है। यहाँ चाहिँ सब्जी ड्याममै रोप्नु पर्नेछ हो। र त्यसको लागि अब मलसल गोगाएर है भन न, यहाँ चाहिँ जोतखोन गरेर रेडी छ। अब यसलाई चाहिँ मजाले मलसल बोक्नु पर्नेछ है। ए यहाँ चाहिँ अब सब्जीहरू रोप्ने चाहिँ अब यसलाई अलिअलि झिलाएर चाहिँ है रेडी गर्नुपर्नेछ।
यहाँबाट चाहिँ भन्नुपर्दा चाहिँ अहिले गाउँघरको नजारा हिजो अस्ति हामीले रोपेको धान चाहिँ अहिले यतिको भएर आइसकेको छ। यहाँ हेर्नुहोस् है गाइस, हिजो अस्ति बर्खा यहाँ हिजो अस्ति रोपेको धानहरू चाहिँ यो प्रकारले आइसकेको छ अहिले चाहिँ है। यतिको हरियो भएर आएको छ है। हिजो अस्ति घामहरू लागेर चरक्कै भइरहेको छ दृश्य चाहिँ भइरहेको छ गाइस। र यो प्रकारको नजारा छ है। र धानहरू यतिको हरियो भएर आएको छ। अब यसलाई चाहिँ गोड्ने टाइमहरू है। र यहाँ परबाट चाहिँ मल लिएर आउनुपर्छ गाइस। र गाइस यहाँ म जाँदैछु है र मल लिनको लागि। अर्ग्यानिक मल बोकाइछ है। सब्जीलाई चाहिँ अब गाईको मल एकदमै अर्ग्यानिक चाहिन्छ है। मेन चाहिँ अब मलै हो र त्यही मल चाहिँ अब एकदमै चाहिन्छ हामीलाई। अब हामी चाहिँ यही मल मात्रै युज गर्छौँ है, अरू त हामी कुनै पनि उयो गर्दैनौँ है। र सब्जीको मल बनाउने चाहिँ यहाँ छ है, अर्ग्यानिक सब्जीको मल। यसको चाहिँ अब कराई हुन्छ मल है। यहाँ मल बनाउने यहाँनिर छ हाम्रो चाहिँ। यो के भन्नु अब गाउँघरको मल बनाउने एकदमै मेसिनै भनौँ न यहाँ छ। र मल चाहिँ यहाँबाट उठाउनुपर्छ है गाइस। मल चाहिँ यहाँबाट उठाउनुपर्छ। यहाँबाट चाहिँ मल बोकाइ हुन्छ। अब चाहिँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ यहाँबाट चाहिँ। ल है गाइस, यस्तै छ गाउँघरमा काम चाहिँ। मल बोकाइ छ अहिले, यस्तै छ। यी चिसो मल बोकाइ यस्तै छ है।
ल हो, यहाँ अलिक उता होलोको छेउमा।
कहाँ गएको गाइस? साथीभाइ यस्तै छ काम चाहिँ गाउँघरमा। घाम लागिरहेको छ टनटनको
ल
सिजनल सब्जी रोप्नु लागि है। र यसरी हामी सबैजना फ्यामिली नै लागि परिरहेको छौँ। र यसलाई चाहिँ अब यो र हामी सबैजना लागि परिरहेका छौँ यहाँ सब्जी रोपाइ। यो चाहिँ खेतबारी चाहिँ हाम्रो सब्जीबारी चाहिँ यही हो। र यहाँ चाहिँ अब हाम्रो रोपाइ हुन्छ है।
हात नगर त
यहाँबाट चाहिँ स्टार्टै हाम्रो सब्जी रोप्नेहरू पनि यहाँ पनि छ। यहाँ पनि हेर्नुहोस् है गाइस, सब्जी रोप्न आएको सब्जी रोप्नेहरू कम्ती छैन है।
पापा, यो चाहिँ
काम सुरु भयो यहाँ हाम्रो चाहिँ, काम धन्दा सुरु भयो गाँठे मध्ये घाममा।
नानी, लाग्छ है काँटा ककरेको किन नाच्दैछ?
यता उँभो आउनु, उँभो।
म काम सकाउन आएको, लात्नु होइन।
हो
खै मेरो लागि काँटा? यत्रो ठुलो काँटा खै मेरो लागि चाहिँ? यत्रो ठुलो। आमा हो, मेरो थर्टी थर्टी सुत्निन्छ, बिग्रिन्छ हौ। थर्टी। पापा, म पनि हाल्छु ल बाबा त। खोल्नु पर्यो। पापा, म खोलेर राखेँ।
नानी
मुटुको होइन ले त।
यस्तै छ है।
मेरो बनाउनु
म पनि लगाइदिन्छु हौ यो बेगलाई। म पनि यो।
के गर्नु, सब्जी भनेपछि दसैँमा मासु खानु चाहिन्छ।
कडा कडा सब्जीको लागि दुःख है।
नघटाउनु, यस्तो दुःख हुन्छ सब्जी रोप्नुलाई चाहिँ। घाम
यस्तो टनटनपुरमा घाममा सब्जी रोपाइ हुन्छ है। यो प्रकारको दुःख छ सब्जी बारी बनाउँदै गरेको।
त्यही भएर सब्जीहरू पनि किन्दाखेरि दाम घटाउनुहुन्छ गाइस, अब चाहिँ नघटाउनुहोस्।
साह्रै छ सब्जी बनाउनु है। यो प्रकारले टनटन पुरे घाममा काम गरे हुन्छ। यहाँ हाम्रो खेताला, यहाँ चाहिँ खेताला गाइस, यहाँ खेताला पनि हेर्नुहोस् है, आज स्कुल नगई नगई सब्जी रोप्दैछ केटाले हो। अब उहाँले रोपेको सब्जी तपाईँहरूले खाएर टेस्ट गर्नु सायद खाइ पनि सक्दैन होला है। र यसरी हामी फ्यामिली सबै लागि परिरहेछौँ टनटन पुरे घाममा है, सब भइरहेछ है यो प्रकारले।
के बोला?
अहिले यो
म पानी खाइआउँछु।
जिम चाहिँ यस्तै है मेरो चाहिँ, यो प्रकारको जिम गरेर हुन्छ है बस्तीमा।
ममा,
जिम गरेर हेर्नुहोस् है, पसिना निस्केको घाममा। ए जिम गर्दा चाहिँ यसरी पसिना निस्किन्छ। यो चाहिँ एकदमै अर्ग्यानिक जिम हो। यहाँ हेर्नुहोस् न, गाह्रो छ जिम गर्नु, कस्तो छ अझै नसुकेको त्यो छ नि।
गाइस यस्तो भयो है, हामी चाहिँ घामले रातो पिरो कलियो कालो भइसक्यो गाइस।
मेरो मात्रै निकाल, मेरो मात्रै निकाल
सेतो एङ्ग्लो जस्तो स्किन थियो, अहिले त साउथ अफ्रिकाको जस्तो हुन आँट्यो नि हौ। बडी बिल्डर बडी बनाउँछु भन्दा कि जिम जानु पर्दैन, सब्जी रोप्नुपर्छ भनेको खुसी साथी। ऊ पर म जिम जाने मान्छे यहाँसम्म टुप्पा टुप्पासम्म खुन है। म चाहिँ आज सब्जीबारीको बैदार।
यस्तै छ है जिम चाहिँ। हेर्नुहोस् है, खोर्सानीले प्रगति गरेकै यो प्रकारले चाहिँ पाक्दैछ खोर्सानी हो, पाक्नु पनि थाल्यो है। यी यहाँ हेर्नुहोस् है गाइस, यो चाहिँ अब यसो क्रिसमसमा खानु हल्का फुल्का बेच्नु हो। सब्जी चाहिँ हेर्नुहोस् है, करेलाहरू यो प्रकारले छ है। अहिले चाहिँ करेला झिङ्गुनीहरू यो प्रकारले फलिरहेछ है। यो प्रकारले चाहिँ सब्जी र हाम्रो सब्जी बारी बनाउँदैछ यहाँनिर, साह्रो पऱ्यो। यो प्रकारले बनायो हुँदैछ गाइस सब्जी बारीको दृश्य है। र गाइस यहाँ गरम पनि निकै चकित छ है, गरिँदैछ काम चाहिँ। र गाइस अहिले चाहिँ सब्जी रोपाइ धमाधम भइरहेछ है। पानी आएर बिजोगै बनायो है, पानी चाहिँ हेब्बी आइदियो है। अघि चाहिँ घाम एकदमै हेब्बी आएको थियो हो, घाम लागेर काम गर्नु पनि साह्रो परिरहेको थियो होइन। तर अहिले चाहिँ पानी आएर बिजोगै बनायो। हेर्नुहोस् न, सब्जीबारी रोपाइ त हुँदैछ है, तर एकदमै हत्तु बनायो है पानी आएर। हेर्नुहोस् है गाइस, यो प्रकारको छ है। हेर्नुहोस् न, आम्मामा ग्यास ग्यास बनायो नि, मल बोकाइ हुँदैछ अब यो गरामा है। हेर्नुहोस् है, यो प्रकारको छ मल बोकाइ। यहाँ खेताला हेर्नुहोस् है, यहाँ हत्तु भयो। यहाँ हेर्नुहोस् त, पानीले भिजेन तर मान्छे अहिले घर गएर आएको हो, तर नाङ्गै छ ऊ पनि। ए यो चाहिँ सिम्बी रोपिसक्यौँ है हामीले। यहाँ
लाग्यो नि।
बिचमा चाहिँ मुलाहरू रोप्ने है। यहाँ चाहिँ यहाँ पर मेरो वाइफले रोप्दैछ है।
पापा भोक लाग्यो।
यो चाहिँ सिम्बी बारी हेर्नुहोस् न, यस्तो पानी ग्यास ग्यासमा बनाएको है।
पापा भोक लाग्यो, गेम खेल्नु।
सब्जी रोप्नु खेलाइ हो, खेलाइची चाहिँ छैन गाइस है, साह्रो पर्छ।
पापा हुन्न तिमी।
यो प्रकारले चाहिँ रोपाइ हुँदैछ गाइस है। हेर्नुहोस् है, मल बोकाइ यहाँनिर हुँदैछ अझै। हेर्नुहोस् न, ग्यास ग्यास नै गाठे पानी आएर यहाँनिर सिम्बी रोपाइ भयो यो प्रकारले हो। अब यहाँ चाहिँ मुला साग धनियाँ थुप्रै छ आइटमहरू है, यो गरामा रोपाइ हुन्छ है। र यहाँ चाहिँ पानीले पनि साह्रै कुट्यो आज चाहिँ, पानीले पनि जोर कुट्यो सब्जी रोपाइ,
अब चाहिँ यो सब्जी चाहिँ दसैँमा दिवालीमा फल्छ होइन सिमी, मासुसँग खानुपर्छ कि अहिलेको कुटाइ सम्झीले, पानीको धुलाई सम्झिँदै अब कस्तो पानीले चाहिँ कुटेर चाहिँ रोपेको अब यो सब्जी चाहिँ
साह्रो बिजोकै बनायो है,
यस्तो भइरहेछ अन्त हात
पानीले भिजेर ग्यास ग्यास फेरि अहिले चाहिँ हिरो। हेर्नुहोस् न, यहाँ धान रोपे जस्तो भइसक्यो यहाँ चाहिँ हो। यो प्रकारले अब हामीले सब्जीहरू रोप्दैछौँ है। र यो गरामा मेरो चाहिँ मल बोकाइ छ अहिले चाहिँ है। मल ल्याउँदैछु, चिसो मल पानी चुन्छ नि हौ, हत्तु बनाएको छ। सब्जी रोपाइ साह्रो छ है, गाउँघरमा एकदमै अर्ग्यानिक फलाउनु साह्रो पर्छ होइन, अर्ग्यानिक फलाउनु साह्रो पऱ्यो। र साथीभाइहरू हेर्दै गर्नुहोस् है, कन्टिन्यू हुन्छ मेरो ब्लग। र अहिले चाहिँ पानी हल्का रोकेर फेरि यसो ब्लगहरू बनाउँदै गरेको होइन। अब यो रोपिसकेर नुहाइधुवाइ गर्नुपर्नेछ है। र अहिले चाहिँ फेरि अलिकति पानी डाउन भएको छ गाइस, हप्ता पनि भयो पानीले पनि कुट्यो, यसरी चल्दैछ है। यहाँ हाम्रो खेतालालाई के भयो, भोकहरू लाग्यो कि?
भोक लाग्यो नि।
काम कति गर्यो यता हेरेर भनिदिनु क्यामेरामा। आम्बो 5वटा भोक। काम कति सघायो? सब्जी रोप्दा कस्तो भयो? मजा आयो सब्जी रोप्नु? फोन कतिको चलायो? गाइस अहिले फोन लिएर आएको है नानीले, मेरो फोनै लगिदिएर मैले भिडियो पनि गर्नु पाइनँ है पानी झरीमा। र गाइस यसरी नै हुँदैछ धमाधम काम, हेर्दै गर्नुहोस् भ्लगलाई। र गाइस अहिले चाहिँ यहाँनिर सब्जी पनि हल्का रोपिसकेको छौँ है। र पानीले निकै डिस्टर्ब दियो र आज सब्जी फेरि अलिअलि रोपिसक्यौँ है। र सिमी चाहिँ रोपिसक्यौँ। अब यहाँ माथि फेरि घाम लागेको दिन तपाईँको छेपीहरू यहाँ अरू अन्य धनियाँहरू मुलाहरू रोप्नु मलहरू रेडी गरिरहेको छु गाइस है। यो चाहिँ मलहरू रेडी गरिरहेको छु। पानीले एकदमै आज दुःख दियो। यहाँ तल सिमी चाहिँ रोपिसक्यो। अब चाहिँ गाइस यहाँ खोर्सानी टिप्नु छ है, सब्जीहरू टिप्नु छ गाइस है। यहाँनिर यी खोर्सानी सब्जीहरू यहाँ टिप्नु छ है। हेर्नुहोस् न, झारले जङ्गलले अलिक छोपिसक्यो। खोर्सानी चाहिँ यतिको प्रोग्रेस भएको छ गाइस। तपाईँहरूलाई म कन्टिन्यू देखाइ नै रहन्छु मेरो ब्लगमा है। र यतिकै खोर्सानीहरू प्रोग्रेस भएको छ है। यो प्रकारले फल्दैछ। यहाँ माथि तपाईँको करेलाहरू देख्नुहुँदैछ है। यो करेलाहरू यो प्रकारले सेतो करेलाहरू फलेको छ है। यो सब्जीहरू यहाँ झिङ्गुनीहरू छ है। र यस्तै छ काम है, हेर्दै गर्नुहोस् गाइस। आज पानीले धेरै नै साह्रो पाऱ्यो है गाइस। ल गाइस अब सब्जीहरू टिप्नु छ। यो प्रकारले फलेको छ यो खोर्सानी चाहिँ गाइस। हेर्नुहोस् है गाइस, खोर्सानी चाहिँ टिपाइ यो प्रकारले है। एकदमै प्योर अर्ग्यानिक, साह्रै पिरो, यति नै पिरो गाइस। डल्ले टिपाई, सिजनको डल्ले गाइस यो प्रकारले फल्छ, अति नै पिरो खोर्सानी। हेर्नुहोस् न यो डल्ले यो प्रकारको छ है फलाइ। हेर्नुहोस् है डल्ले यो प्रकारको छ डल्ले, एकदमै प्योर। र गाइस यो प्रकारले अहिले चाहिँ खोर्सानी टिपाइहरू छ है। यसो फलाइ राम्रै रहेछ यो प्रकारले है। त्यति मजाले चाहिँ आएन भनौँ भन्दाखेरि है, पानी ज्यादा भयो भन्छ सबैले है। अलिकति कम्ती छ, उयो कम्ती टाइपको फल्यो
सकिएर
यो प्रकारले सबै टिपेर लानुपर्नेछ गाइस। यहाँ सब्जी चाहिँ यो प्रकारले भेला गऱ्यौँ है। र यी सब्जी झिङ्गुनी, यहाँनिर करेला,
देवालाई दिइहाल्नु नि
घिरौला करेला।
घिरौला, करेला, डल्ले, अन्त यहाँ हाम्रो देवा, यता हाम्रो
खोर्सानी
पऱ्यो।
वाइफ हो। यसरी अब आज झिङ्गुनीहरू भेला गऱ्यौँ।
झिँगुनी लान्छु भनेको थियो देवा।
र हाम्रो देवा चाहिँ यहाँनिर आएको थियो, अब फेरि घर जाँदैछ है। यहाँ हाम्रो घिरौला पनि लाने भएर लैजाऊ भन्नु।
ल भाइ,
र गाइस तपाईँहरूले एकदमै अलिक पठाइदेऊ न हौ, त्यो सबै दिइहाल न त्यो सबै।
मेरो त बुढो बुढो भयो।
र हेर्दै गर्नुहोस् मेरो भ्लगलाई कन्टिन्यू है।
तपाईँ खान्छ, म हामी अगाइहाल्छ।
अझै त्यहाँ थुप्रो फलेको रहेछ नि यहाँ।
लानु।
र गाइस मेरो भ्लगलाई अवश्य हेर्दै गर्नुहोस् है। यहाँ सब्जी लिनु आएको अरे हो, अब फर्किँदैछ है हो। यहाँनिर हाम्रो नानी र यो प्रकारले काम हाम्रो यो प्रकारले नै सक्यो है। आज चाहिँ सब्जीहरू रोप्ने कामहरू थियो है, भर्खर सकेको, अब नुहाइधुवाइ गर्नु छ होइन गाइस। र फेरि पनि अलिकति घाम लाग्दाखेरि हाम्रो अलिकति फेरि अर्को सब्जी बारी बनाउनु छ। र गाइस यस्तै हुन्छ भ्लग अहिले गाउँघरमा यो प्रकारले चलिरहेछ होइन। र तपाईँहरूले एकदमै सपोर्ट गरिदिनु होस् है। ल अहिले चाहिँ वेदर देखाइदिउँ गाउँघरको, यो प्रकारको भइरहेछ है, हल्का उडेर हेर्नुहोस् न है गाउँमा हो।
पापा बाबु जुत्ता नजाउँ।
यहाँनिर धानहरू मजाले बोजू छैन, अनि हरियो भइरहेछ है।
पापा बाबु जुत्ता नजाउँ।
र अहिले चाहिँ वेदर पनि उग्रियो, धेरै कुट्यो है। एकदमै गाइस तपाईँहरूले सपोर्ट गरिदिनुहोस् है। र फेसबुक पेजमा गएर एकदमै तपाईँहरूले फलो गरिदिनुहोस् है। र तपाईँहरूले धेरै सपोर्ट गरिदिइराख्नु भएको छ यो दिनहरूमा, एकदमै राम्रो भ्युजहरू आइरहेको छ है। र जतिसक्दो म ट्राई गरिरहेको छु आउने दिनमा चाहिँ राम्रो राम्रो कन्टेन्ट तपाईँहरूको अगाडि लिएर आउने नै छु अवश्य पनि है। ल एकदमै सपोर्ट गरिदिनुहोस्। यहाँ हाम्रो देवा आइबस्छ हो, अब आज बाजा लिनु आएको, बाजा आज बनाउन लाँदैछु है।
के मिठाई के हो?
र हाम्रो देवा मेरो आफ्नो जेठा देवा हो, जेठा बडा हो।
मलाई
र एकदमै यहाँ हाम्रो बडालाई पनि तपाईँहरूले हेरेर सपोर्ट गरिदिनुहोस् है। ल यहाँ देवा चाहिँ आइबस्छ हो, बेला बेला सब्जीहरू लिनु के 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 डल्ले खोर्सानी ल्याइदिएको है हामीलाई, आज अलिकति डल्ले खोर्सानी ल्याइदिएको हाम्रो जेठा देवा हो है, जेठा बडा हाम्रो बडाको चाहिँ है।
के ल्याइदियो? अन्त त्यही त बढेको थियो।
Rupees 6 phone pay.
यहाँ हाम्रो जेठा बडा हो, अहिले खोर्सानी लिएर आएको है र सब्जीहरू लिएर आएको। ल आउँदै गर्नु ल, फेरि म भोलि पर्सि आउँछु, फेरि आउँदै गर्छु।
ल ल, म त आउँदै अस्ति आइतबारमा आएँ नि।
त्यो सब्जी लगेर खानु नि ल, त्यो बर पनि स्याहार्दै गर्नु ल।
अन्त ल।
ल ल ल यसरी नै सपोर्ट गरिदिनु होस् है।
हो यो
र एकदमै भन्दा एकदमै पानी पनि यहीँ छ अगाडि नै, यो प्रकारले पानीहरू आउँछ हो। र एकदमै एकदमै तपाईँहरूले सपोर्ट गरिदिनुहोस् धेरैभन्दा धेरै। ल फेरि पनि आउने दिनमा राम्रो राम्रो कन्टेन्ट लिएर हुन्छ आउने नै छु है। र गाइस यसरी नै सपोर्ट गरिदिनुहोस्, फेसबुकमा गएर पनि फलो गर्न नबिर्सिदिनुहोस्, सेयर गरिदिनुहोस् है। र युट्युबमा पनि गएर सब्सक्राइब गरिदिनु होस् है। युट्युबमा चाहिँ मेरो ह्याप्पी राई फ्यामिली छ है। र फेसबुकमा चाहिँ पेजमा है सञ्जय रुफस राई पेजलाई जहिले पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस् है। र अर्को भ्लग फेरि पनि राम्रो कन्टेन्ट लिएर नेक्स्ट भ्लगमा अवश्य भेट्ने नै छौँ है। र आज चाहिँ यति नै भ्लग यहीँ एन्डिङ गर्न चाहन्छु। यति भन्दै आज चाहिँ भ्लग म एन्डिङ गर्दैछु ल गाइस। र तपाईँहरू पनि एकदमै सन्चो सुबिस्ता बस्नुहोस्, खुसी बस्नुहोस् है। दुःख सुख लाइफमा आउँछ जान्छ है। तपाईँहरू एकदमै हरेस नखानुहोस् लाइफमा है, स्ट्रङ भएर है एउटा तपाईँहरू अघि बढ्नुहोस् है। र मेरो भ्लग मार्फत यही भन्न चाहन्छु। र आज भन्दै ल फेरि पनि नेक्स्ट भ्लगमा अवश्य भेट्नेछ। Thank you guys.